लागि प्रस्थान गरेका छौँ। अब हामीले चाहिँ तल चोरकाटे झर्ने बाटो छोडेर चाहिँ लिगलिगकोट जाने तर्फको बाटो समाइसकेका छौँ। हामी यता देख्न सक्छौँ श्री शहीद भीमसेन स्मृति प्रतिष्ठान सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय।
यात्रा हामी।
हामी चाहिँ अब लिगलिगतर्फ जाँदै गर्दा
तर्फबाट चाहिँ यहाँ तल चढेर भर्मी हुँदै लिगलिगकोट डाँडा जाँदैछौँ। मसँग अभियसली अब भमरा र म छौँ, दाइ र प्रेमा छ। यसो लगाएर हाम्रो पशु हाकिम साहब उहाँको एसिस्टेन्ट हुनुहुन्छ।
Modelling assistant.
Modelling assistant होइन, पशु हाकिमको एसिस्टेन्ट। सबै जङ्गल जङ्गल भएर खोकिला यो भन्न नमिल्ने, पहिलेदेखि खोकिला हो। अब मेरो त अब लिगलिगकोट म त पाँच छचोटि नै गइसक्यो। हाम्रो अब सबै यसको चाहिँ पहिलोचोटि रहेछ। अनि
बाइकको ब्रेकै लाग्यो होइन।
ए छोड्दै।
यहाँ हेर न।
चल्छ के, ब्रेक सेलेको बा मतलब।
ब्रेक थिचिस् त पुरै गयो ब्रेक त।
ए, म डराउँदिनँ।
ओह्रालो झर्दा धेरै ब्रेक हाने त्यही भएर।
हाम फालिदिन्छु बाल्यो भने। अब उता त्यो तल झन् त्यो के अरे तल जान्छ त्यो अहिले झरेर त्यो तल के भन्छ त्यसलाई, चोरकाटीबाट झन् खतरा। बाइकको ब्रेकै लागेन रे गाइजहरू। भमराले होला मार्नु हो अब।
बाइकको गियर पठाएको छैन, आनन्दले जान्छ। गियर इन्जिन ब्रेकले चल्छ हाम्रो। यहाँ ट्याङ्की रहेछ। स्कुटीहरू आफ्नै स्पिडमा छ, हामी धेरै अगाडि जान मिलेन। बाइक
यस्तै छ त लिगलिगकोट जाने बाटो। भमराजी के भन्छ, आधी बाटो ढुङ्गाले छाएको, आधी बाटो कच्ची माटो।
आधी बाटो ढुङ्गाले छाएको, आधी बाटो माटै माटो पाएको।
लिगलिगकोटको बाटो आइपुग्यो हामी।
लिगलिगकोट आएको, हामीले इतिहास जिउँदो पाएको।
ए मान्छे त अलर्ट अलर्ट।
Picnic, after Holi picnic, after Holi picnic. गढी, यो गढी देखा ल।
गढी, गढी।
यो गढीहरूको कोटहरूको चाहिँ संरक्षण गर्नु पऱ्यो कि एकदम उचित तरिकाले। इतिहास त यहाँ लुकेको छ त गोर्खाको। गोर्खाको शाहवंशीको इतिहास त यहाँ लुकेको छ।
के हो यो भमरा? ए भमरा। आइपुग्यो लिगलिगकोट। लिगलिगकोट। के भन्नु आइसक्यो।
हेर, ठाउँ त राम्रो रहेछ, तर अलिकति व्यवस्थित छैन रहेछ।
खोइ त के बनाएको त जस्ता त्यस्तै हो त्यो। तिमीहरू बजा न त्यो नि अझ। बस्नु। 200-400 अरे।
दुई चार सय फाल्दैन केटा।
बिर्सी जाने मायाले दियो चोट ऐसेलु, के अरे ऐसेलुको तपाईँले गाएको भएको भन्नु त। घरबारी रहेछ र मन मर्यो, ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। घर त मेरो पातीले बारेको, मागी खान कर्मैले पारेको। घर त मेरो पातीले बारेको, मागी खान कर्मैले पारेको। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। घरबारी रहेछ र मन मर्यो।
रोजेर जाउँला, फेरि माया खोजेर
कहाँ पाउँला, पानी पर्यो रुझेर जाउँला, फेरि माया खोजेर कहाँ पाउँला। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो।
अहिले न भमरा।
बुढी गाह्रो भो पाल्नलाई भए पनि हुन्थ्यो नि फाल्नलाई। घरको बुढी गाह्रो भो पाल्नलाई भए पनि हुन्थ्यो नि फाल्नलाई। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। घरबारी रहेछ र मन मर्यो। जान्छु अब हजुरलाई बाई बाई छ। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। ऐसेलुको काँडैले कोर्यो, घरबारी रहेछ र मन मर्यो। घरबारी रहेछ र मन मर्यो। मैले भने सधैँ नै बोलाउने, सानो फेरि यादमा नै टोलाउने। मैले पनि सधैँ उसको यादमै टोलाउने, सानो मायालाई बाटैमा भेट भयो, यहाँनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
भयो भयो।
भैँसी आलमा गरे खै जान्छ जान्छ यस कुमार। नयाँ बाटो उद्घाटन गऱ्यो भने त हामीले। ओए त्यसलाई सबै खोल्यो नि त के अरे?
यस्तो ठाउँमा पनि फोहोर फाल्न थालिसक्यो यार।
छोड्छ नेपालीले।
नेपालीको काम के हो त?
डेन्जर फाँट भयो यो।
नेपालीको काम के हो त?
मध्य पहाडीमा जोड्नलाई होला।
त्यो बाटो त ठुलै छ है।
विजयजी के छ हालखबर?
मध्य पहाडी लोकमार्ग जस्तै छ।
त्यो पछाडिको ढाक्नुहोस् न विजयजी। खाली खुट्टा चप्पल लाउनु लाग्यो त्यसले चप्पल।
यस भट्टै जग्गा नभएकै राम्रो, फाट्ने यतिकै ठिक छ। भएन ठाउँ कस्तो आनन्द छ।
आफ्नो चप्पल चिन्दैन भने। ओ यतिकै तल गर्दा होला के खाने खान्छ घर दाइ प्लास्टिक छैन एउटा भने घर छ भने खोइ सुन्दैन। जान लाग्यो छोडेर जाने हामीलाई। ल है त बैकुनीहरू खबर के छ? नयाँ बाटो नयाँ एक्सपिरियन्स।
राम्रो छ, डिजाइन बनिएको छ एउटा प्याटर्न भएर।
ठिक छ नि। जाम हजुरहरू जाम, फालिदिउँ पत्तालाई।
फेरि पनि नपर्ने यो बाटो।
हाम्रो काजी कालु पाँडेको धारा हो होइन। काजी कालु पाँडेको नातिले पानी खाँदैछ। हेलो नाति, बनाइसक्यो? नाम त छिरौँ न। हुँदैछ, फिल हुँदैछ।
मेरो पुरानो यादहरू ताजा हुँदैछन्।
द्रव्य शाह हो नि त्यो।
म स्मरण गर्दैछु मेरो पुरानो यादहरू। म सम्झँदैछु मेरो विगतको समय, यी घरभित्र खेलेका यादहरू।
अनि यो घर थिएन त्यो बेला।
त्यसकै याद स्मरण भइरहेको छ, मेरो मनस्पातलमा पुरा खेलिरहेको छ।
मनस्पातलमा ओएमजी।
कालु पाँडे धारा भन्दो रहेछ त्यही भएर।
मै गएर
नमागेर।
माग्यो नि।
होटलमा दिनु होला।
बाल्ला तीर्थ कस्तो भयो यार।